कस्तो रह्यो युरोपको अनुभव?
अनुभव अब राम्रै भयो। अब मेरो लागि एउटा फर्स्ट स्टेप थियो, जुन अब गएर चाहिँ म आफ्नो 100% दिन्छु, अब राम्रो गर्छु होइन। अब एज अ गोलकिपर भएपछि चाहिँ के हुन्छ भने युरोपमा गोलकिपरलाई चान्स पाउनु अलिक गाह्रो नै हुन्छ नि त। अनि मैले चाहिँ गएर जे होस् राम्रै गरेँ ओभरअल म्याचहरूमा। अब जुन हाम्रो टिम रेलिगेसनमा जानु लागेको थियो, अनि जे होस् मैले चाहिँ भनौँ न आफ्नो तर्फबाट चाहिँ 100% चाहिँ जति मैले अब सिकेको कुराहरू थियो त्यहाँ गएर इम्प्लिमेन्ट गरेँ। अनि टिमलाई पनि जे होस् अहिलेसम्म जोगाएकै छु होइन। अब रेलिगेसनमा जानु लागेको थियो, अनि जे होस् अनुभवहरू एकदमै राम्रो भयो। सुरुमा चाहिँ एकदमै गाह्रो भयो टिमहरूसँग, अब एक त ल्याङ्ग्वेजहरू पनि मिल्दैन थियो, अनि अब फेरि एक्लै, फेरि सबै आफ्नो आफ्नो घरबाट आउँथ्यो, अनि एक्लै बस्नुपर्ने हुन्थ्यो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिक एलोन फिलहरू चाहिँ हुन्थ्यो।
जस्तो नेपाली खेलाडीलाई उनीहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो पायो सुरु सुरुमा?
ए उनीहरूको कस्तो छ भने अब खै त्यस्तो डाउनले चाहिँ कहिले पनि अब हेरेन त्यसरी चाहिँ होइन। अब मेन भनेको अब पर्फर्मेन्स हो। अनि उनीहरूलाई अब नेपाल भन्ने नै थाहा रहेन रहेछ, अब कति प्लेयरहरूलाई अब उहाँहरूलाई पनि थाहा रहेन रहेछ। अनि जे होस् गएर अब मैले राम्रो खेलेँ होइन। फर्स्ट म्याच अब 4-0ले चाहिँ हारेको थियो, तर आफ्नो जति 100% दिनुपर्ने थियो मैले चाहिँ अब राम्रै दिएको थिएँ, किनभने अब मेरो टिम भनेको अरू टिम हेरेर एकदमै कमजोर छ, अनि अर्को टिमसँग चाहिँ एकदमै टिम राम्रो थियो क्या। अनि फर्स्ट म्याच नै मेरो चाहिँ भाइटल म्याचसँग परेको थियो, त्यही पनि मैले चाहिँ आफ्नो बेस्ट दिएको थिएँ। अनि उहाँहरू सबैजनाले टिमहरूले नै अब तिमीले चाहिँ राम्रो खेल्यौ होइन, अब जति सक्ने तिमीले चाहिँ टिमलाई चाहिँ हेल्प गर्यौ भन्यो, अनि उनीहरू सबैले मोटिभेट गर्यो। अनि त्यो भएर चाहिँ मलाई अझै धेरै इन्करेज चाहिँ मिलेको थियो।
जस्तो जुन अपेक्षा थियो नि यो सुरुवाती समयमा यस्तो होला उस्तो होला अथवा भन्ने जुन खालको अपेक्षा थियो, त्यो अपेक्षा चाहिँ मिट भयो कि?
हजुर, जुन मैले चाहिँ अब एक्सपेक्ट गरेको थिएँ मैले चाहिँ अझै राम्रो गर्छु भन्ने होइन, अब फर्स्ट म्याच नै भाइटल भयो, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यस्तो हुन्छ। अब म चाहिँ गोलकिपर भएको भएर चाहिँ इन्डिभिजुअल चाहिँ मैले चाहिँ नराम्रो टिममा परेँ भनेर चाहिँ मलाई त्यस्तो नराम्रो फिल छैन होइन। अब जति नराम्रो टिममा भयो गोलकिपरलाई चाहिँ त्यति नै बल आउँदाखेरि एक्सपिरियन्स पनि हुन्छ, अनि आफूलाई चाहिँ अब करेक्ट गर्ने पनि एउटा मौका पाउँछ नि त। अब जति धेरै बल आयो त्यति नै धेरै चाहिँ फाइदा हुन्छ गोलकिपरलाई चाहिँ। अब मेरै ठाउँमा चाहिँ अब अरू जस्तै स्ट्राइकर मिडफिल्डहरू गएको भए चाहिँ उहाँहरूलाई चाहिँ गाह्रो हुन्थ्यो अब त्यो, किनभने टिम अलिक मेरो कमजोरै छ नि त। मलाई चाहिँ अब बल जति धेरै आयो त्यति नै मलाई त राम्रो हुने हो नि त गोलकिपरलाई चाहिँ।
जस्तो फरेन प्लेयरको रूपमा चाहिँ एन्जिला मात्रै हो कि अरू अरू पनि थियो टिममा?
अरू पनि हुन्छ, एकजना सेर्बियाको हुनुहुन्छ, अनि अर्को चाहिँ रोमानियाको, अनि अझै एकजना उता साउथ अफ्रिकाबाट आउनुभएको थियो। उहाँको चाहिँ पेपरहरू अलिक मिलिरहेको छैन, अनि त्यही भएर चाहिँ उहाँको चाहिँ हुँदैछ।
त्यहाँको लिगको स्तर कस्तो रहेछ, खेलाडीहरूको क्वालिटी कस्तो हुँदो रहेछ?
खेलाडीहरू त अब अभियसली क्वालिटीहरू त धेरै नै राम्रो हुन्छ। अब उनीहरू भनेको ग्रासरुट लेभलदेखिको हुन्छ। उनीहरूलाई मैले सोद्धाखेरि पनि 5-6 इयर्सदेखि नै उनीहरूले चाहिँ स्टार्ट गर्दो रहेछ कि अब एकाडेमीहरूमा जाने, अनि ग्रासरुट लेभलबाटै सबै अब ट्रेनिङहरू पाउने। अनि त्यो भएको कारणले गर्दा उनीहरूको त्यो टचिङहरू, पासिङहरू अनि त्यो सेन्सहरू नै त्यो छुट्टै त्यो डिफ्रेन्स देखिहाल्ने क्या। मलाई चाहिँ जे होस् राम्रै लाग्यो उनीहरूको चाहिँ सबै त्यो टेक्निकल ट्याक्टिकल पार्टहरू पनि एकदमै राम्रो छ।
जस्तो अब तपाईँ नेपाल फर्केकै भोलिपल्ट ग्राउन्डमा फर्किनु भएको छ होइन, नेपालले केही दिनपछि चाहिँ फोर नेसन्स कप खेल्दैछ, जहाँ बलिया टिमहरू लेबनान, म्यानमार जस्ता टिमहरू सहभागी हुँदैछन्।
हजुर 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 हजुर।
तपाईँको त्यो युरोपको अनुभव ले चाहिँ यो प्रतियोगितामा कतिको काम गर्ला?
अब पक्कै पनि केही न केही चाहिँ हेल्प गर्छ जस्तो लाग्छ होइन। अब मैले यो जुन 2 महिनाभित्रमा मैले जति पनि सिकेको छु अब त्यो कुराहरू चाहिँ मैले यहाँ इम्प्लिमेन्ट गर्नुपर्छ। अब मलाई एक किसिमको अलिकति कस्तो हुन्छ भने अब प्रेसर पनि हुन्छ। अब जुन मैले अब युरोपमा खेलेर आएपछि त अब सबैजनाले एक्सपेक्ट नै गर्छ नि त, अब पक्कै पनि राम्रो भयो होला, अझै बलियो भयो होला भन्ने त सबैजनाको अब जुन त्यो माइन्डमा कन्सेप्टमा आइसकेको छ नि त, त्यो अनुसारले गर्दाखेरि पनि अब मैले जति त्यहाँनिर सिकेको छु अब त्योभन्दा अब राम्रो गर्नुपर्छ। अब जे होस् टिमहरू पनि सबै राम्रो छ, अब कुनै पनि नराम्रो छैन भन्दिनँ होइन। अब ऱ्याङ्किङ हेर्नु हुँदैन जस्तो लाग्छ। अब मेरो आफ्नो भ्यूमा चाहिँ ऱ्याङ्किङ डजन्ट म्याटर भन्छु म चाहिँ होइन। अब ऱ्याङ्किङले खेल्ने होइन, प्लेयरहरूको क्वालिटीले खेल्ने हो होइन। अब म्यानमारसँग पनि हामीले पहिला खेलिसकेको छौँ, तिनटै टिमसँग हामीले चाहिँ खेलिसकेको छौँ होइन। तिनटै टिम चाहिँ बलियो नै छ। मलाई चाहिँ अझ म्यानमारभन्दा पनि अझ लेबनान चाहिँ मलाई एकदमै राम्रो लाग्छ। उनीहरूको जुन स्ट्रेन्थ छ, उनीहरूको जुन फुटवर्क छ, उनीहरूको जुन एज अ टिमको छ नि एकदमै राम्रो छ।
अब फरवार्ड युरोपमा खेल्ने, गोलकिपर पनि युरोपमा खेल्ने भएपछि त नेपाली टिममा त पक्कै पनि धेरै नै चेन्ज होला नि अबका प्रतियोगिताहरूमा, होइन?
हजुर। हजुर, पक्कै पनि केही न केही चाहिँ चेन्जेस चाहिँ आउँछ नै जस्तो लाग्छ मलाई चाहिँ टिममा। अब टिममेट्सहरू पनि अझै मोटिभेट हुन्छ नि त। अब हामीसँग खेल्ने अब युरोपबाट अब केही न केही सिकेर आएको छ होइन, उहाँहरूलाई पनि पक्कै पनि मोटिभेट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, कन्फिडेन्स बढ्छ जस्तो लाग्छ।
जस्तो टिमको अहिलेको फर्मलाई कसरी हेर्नु भएको छ, टिमको फर्मेसनलाई कसरी हेर्नु भएको छ नेपाली टिमको?
अहिले अब कोचको प्लान अनुसार नै हुन्छ होइन। अब कोचले कुन फर्मेसनमा खेलाउनु हुन्छ अब त्यो टिम हेरेर हुन्छ।
जस्तो खेलाडीहरूको क्वालिटीलाई हेर्दाखेरि चाहिँ
क्वालिटी त हाम्रो अब प्लेयरहरूको सबै एक साइक नै छ, सबैजना अब जसलाई खेलाए पनि सक्छ भन्ने खालकै छ होइन। अब हामीसँग मेन चाहिँ मिडफिल्डमा एकदमै राम्रो छ क्या, बल जुन सप्लाई गर्ने अब प्रीति, रेणुका, अब सरू होइन, उहाँहरू चाहिँ एकदमै राम्रो हुनुहुन्छ क्या। अनि जुन मिडफिल्डबाटै अब राम्रो पास गएपछि अब झन् स्ट्राइकरमा त अब भन्नै पर्दैन, हामीसँग अब सावित्रा भण्डारी छ, अब रेखा भयो होइन, रश्मि भयो, जे होस् त्यस्तो डर चाहिँ छैन।
जस्तो हाम्रो जुन टिमको मेन प्लेयर छन् दुईजना, जो एकजना युरोपमा खेलिरहेको छ, एकजना युएमा खेलिरहेको छ, होइन?
हजुर।
त्यो उनीहरूको क्वालिटी र युरोपमा खेल्ने अरू स्ट्राइकरको क्वालिटीमा के फरक देखियो?
हाम्रो नेपालको हेरी र अनि युरोपको हेरी चाहिँ अलिक भास्ट डिफ्रेन्ट नै छ। उनीहरूको चाहिँ अब हाम्रो भनेको त अब सबैजना हामी त ठुलो भएर नै फुटबल सिकेको हो नि त, उनीहरू अब बच्चैबाट ग्रासरुटबाटै सिकेको भएर चाहिँ उनीहरूको त्यही अनुसारको त्यो उनीहरूको त्यो आइहाल्छ क्या, त्यो फुटवर्कदेखि लिएर अनि त्यो टेक्निकलहरू होइन, त्यस्तोहरू अलिक डिफ्रेन्स नै देखेँ मैले चाहिँ उनीहरूको। हाम्रो अब स्किलहरू पनि राम्रो हुन्छ, अब हाम्रो त्यस्तो साह्रो यहाँनिर स्किल अब कसैले त्यो ड्रिब्लिङ गरेर पुरै खत्रै त्यो त्यस्तो त छैन नि त। प्रीतिको चाहिँ राम्रो छ ड्रिब्लिङहरू।
प्रीतिको चाहिँ अब हामीले अहिले हेर्दाखेरि चाहिँ बाहिर तपाईँपछि बाहिर विदेशमा खेल्न कसैले सक्छ भने चाहिँ एकदमै धेरै अपेक्षा गरेको प्लेयर चाहिँ प्रीति राई हो, होइन?
हजुर। हजुर।
कतिको सम्भावना देख्नुभएको छ?
म चाहिँ सम्भावना नै देख्छु होइन। अब सबैले भन्नुहुन्छ अब हाइट नै छैन, अब युरोपमा के मगाउँछ होला र भन्नुहुन्छ होइन, तर हाइट भन्दा पनि प्लेयरको क्वालिटी हो नि त होइन। अब उसको जुन क्वालिटी छ खेल्ने, जुन उसमा पोटेन्सियल छ होइन, उसले सक्छ जस्तो लाग्छ मलाई चाहिँ। अब चाँडै नै ऊ पक्कै पनि युरोपसम्म चाहिँ यात्रा गर्छ जस्तो लाग्छ।
जस्तो तपाईँहरूसँग उसले केही गुनासो गर्ने अथवा खोइ त मेरो पालो आएको भन्ने टाइपले त्यस्तो केही भन्दैन?
ए छैन छैन, अब उसलाई नै हामीले भनिरहेको हुन्छ, अब उसको अझै पनि एज छ, टाइम छ होइन, त्यही भएर उसले अभियसली पाउँछ, छिट्टो नै पाउँछ उसले चान्सेस चाहिँ।
अब जस्तो यो प्रतियोगिता जुन आउँदैछ नि, अब हामीले लास्ट टाइम चाहिँ साफ च्याम्पियनसिप खेल्यौँ, होइन?
हजुर।
जुन हामीले लामो समयदेखि जित्न चाहेको प्रतियोगिता तर जित्न नसकिरहेको प्रतियोगिता, र लास्ट टाइम अब हामीले यो पटक चाहिँ नेपालले जित्छ है भन्ने खालको एउटा ठुलो अपेक्षा पनि थियो, किनभने हामीले सेमिफाइनलमा इन्डियालाई हराएका थियौँ, त्यसले गर्दाखेरि चाहिँ अपेक्षा बढी थियो, होइन?
हजुर। हजुर। हजुर।
तर हामीले जित्न सकेनौँ। त्यति बेला के भनिएको थियो भन्दाखेरि चाहिँ नेपाली महिला टिम चाहिँ एउटा ठुलो एउटा सकमा छ भनिन्थ्यो क्या, जब हामीले फाइनलमा हार्यौँ।
हजुर।
त्यो एउटा ह्याङओभरबाट टिम बाहिर आइसक्यो हो यति बेला?
त्यो बेला त ओभरकम हुन त एकदमै गाह्रो नै भयो होइन। मलाई त एक हप्तासम्म पनि त्यो ह्याङ भइरहेको थियो, त्यो मान्छेहरू त्यो मातेर त्यो एकदम ह्याङ हुन्छ नि त्यस्तै खालको टाइपको हुने क्या। अनि एकदमै ओभरकम हुन मलाई चाहिँ एकदमै गाह्रो भयो। अब हामी सबैजनाले एक्सपेक्ट गरेको थियौँ अब हार्छ भनेर त त्यो 1% पनि सोचेकै थिएन होइन। जुन हाम्रो टिमको एउटा बोन्डिङ थियो, जुन एउटा स्पिरिट थियो, त्यो चाहिँ एकदमै राम्रो थियो। अनि जित्छ भन्ने नै भइरहेको थियो। अब गेम हो, अब फुटबल हो होइन, बलको आँखा हुँदैन, कुन बेला कतिखेर अब छिर्छ थाहा हुँदैन होइन नि त। त्यही भएर अब एक्सपेक्ट चाहिँ थियो जित्छौँ भन्ने, त्यही पनि अहिलेसम्म गिभअप गरेको छैनौँ होइन। अब पक्कै पनि एक दिन एक दिन राम्रै गर्छौँ भन्ने लाग्छ।
जस्तो चर्चाको हिसाबले अब हामीले वाफ च्याम्पियनसिपको फाइनल खेल्यौँ, होइन?
हजुर।
अब हाम्रो दुर्भाग्य त्यो गेममा हामी फाइनलमा साम्बालाई हामीले त्यहाँ गुमायौँ भनौँ न, उनी बाहिर फ्रान्समा खेल्नुपर्ने भएको कारणले गर्दाखेरि।
हजुर। हजुर।
त्यो पछि साफ च्याम्पियनसिप खेल्यौँ, जित हार त आफ्नो ठाउँमा छ, होइन?
हजुर।
तर जुन हिसाबले हाइप लिइरहेको छ नि नेपाली महिला फुटबलले, पछिल्लो समय तपाईँहरू युरोपमा गएर खेलिरहनु भएको छ, अब अरू सायद निकट भविष्यमा अरूले पनि एक खालको तपाईँको चाहिँ बाहिरको यात्रा तय गर्नु होला, कसरी हेरिरहनु भएको छ नेपाली महिला फुटबल टिम, महिला खेलाडीहरूले प्राप्त गरिरहेको यो चर्चा, यो सफलतालाई?
हजुर। हजुर। यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई चाहिँ। जुन वाफबाट नै हाम्रो चाहिँ एकदमै वुमेन्स टिमलाई हेर्ने एउटा दृष्टिकोण थियो नि, त्यो नै पुरै चेन्ज भएको छ। अब वाफले अब टिममेट्सहरूले नै गर्दाखेरि नै हो होइन। अब टिम कोचहरू अब लगायत अब सबैजनाले गरेर नै आज जुन महिला टिम पहिला कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने कुरा त अब सबैजनाले देखि पनि रहनु भएको छ होइन। अस्ति अब साफमा पनि हाम्रो चाहिँ खालि के हुन्छ भने फाइनलमा कोही न कोही इन्जर्ड भइरहेको हुन्छ कि इम्पोर्टेन्ट प्लेयरहरू, जस्तै अब वाफमा पनि अब साम्बा भएको भए हामीले जित्ने धेरै नै चान्सेस थियो, अब ट्राइब्रेकरसम्म पुग्दै पुग्दैन थियो होइन। त्यही बेला नि साम्बाको एटेन्डेन्स भएन। अनि फेरि अस्ति साफमा पनि अब दिपा साई र अब हिरा कुमारी भुजेल उनीहरू त हाम्रो लागि एकदमै की प्लेयर हो होइन। अब उनीहरू दुईजना इन्जर्ड हुनु बित्तिकै टिममा अब टिमसँगै अब ट्रेनिङ भइरहेको, अब टिममा खेलिरहेको अब सेटको प्लेयर एकैचोटि चेन्ज भएपछि टिमसँग खेल्न अलिक गाह्रो नै हुन्छ क्या, त्यो भयो। अनि हामीले जो उपाधि जित्न सकेन। अब यसपटक पनि अब दिपा छैन होइन, अब हिरा छैन, त्यही पनि अब अरूले चाहिँ कभर गर्नु पऱ्यो कि अब उहाँहरू नभए पनि हामी चाहिँ उहाँहरूको ठाउँमा राम्रो खेल्छौँ भनेर चाहिँ सेल्फ मोटिभेट चाहिँ भएर चाहिँ सबैजनाले अब जित्छौँ जित्छौँ भन्दा पनि म चाहिँ आफ्नो तर्फबाट 100% दिन्छु है भनेर चाहिँ सबैले खेल्यो भने चाहिँ त्यसरी नै टिम चाहिँ अगाडि बढेर चाहिँ अब जित्न सकिन्छ होइन। अब खालि अब जित्नै पर्छ भन्ने भयो भने चाहिँ त्यो प्रेसरले चाहिँ नखेलोस् भन्छु कि म चाहिँ। अब प्लेयरहरूलाई पनि के सजेस्ट गर्न चाहन्छु भने होइन जित्नै पर्छ जित्नै पर्छ त्यसले त्यो कन्सेप्टले नखेल भन्छु कि अब चाहिँ आफ्नो तर्फबाट 100% दिएर खेलौँ भने त्यो भएपछि यत्तिकै टिम बोन्डिङ आफै बनेर चाहिँ जित्ने सम्भावना चाहिँ हुन्छ जस्तो लाग्छ।
एज अ क्याप्टेन के छ अपेक्षा यो टुर्नामेन्टमा चाहिँ तपाईँको?
अब एक्सपेक्ट त जहिले नै जित्ने नै हुन्छ होइन, अब जित्ने नै हो भन्ने हो। अब त्यही मैले अहिले पनि भने अब जित्छौँ जित्छौँ भनेर मात्रै हुँदैन होइन, हामीले आफ्नो आफ्नो पोजिसनबाट चाहिँ 100% चाहिँ दिनुपर्छ होइन। त्यही भएर म चाहिँ जित्छौँ भनेर नखेल, आफ्नो आफ्नो तर्फबाट खेल 100% होइन, त्यो भयो भने चाहिँ हामीले जित्छौँ क्या। त्यही भएर
अब दर्शकको बाढी आएको थियो होइन साफ च्याम्पियनसिपमा, अब यो टुर्नामेन्टमा पनि अब टिमहरू त राम्रो राम्रो टिमहरू छ, के अपेक्षा गर्नुभएको छ, दर्शकलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। जति पनि अहिलेसम्म हामीलाई अब यसरी सपोर्ट माया दिनुभएको छ होइन, उहाँहरूकै सपोर्ट मायाले गर्दाखेरि नै आज वुमेन्स टिम अझ बलियो भएको जस्तो लाग्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब सम्पूर्ण दर्शकहरू चाहिँ अब जति पनि नेपालमा हुनुहुन्छ, अब नजिक काठमाडौँ भ्याली हुनुहुन्छ अथवा बाहिरबाट पनि आएर हामीलाई अहिलेसम्म त सपोर्ट गरि नै रहनु भएको हो होइन। अब जे होस् अब सबैजनालाई चाहिँ अब दशरथ रङ्गशालामा चाहिँ आइदिनु भएर चाहिँ फेरि हामीलाई चाहिँ त्यसरी पहिला जसरी सपोर्ट गरिदिनु भएको थियो अहिले पनि त्यसरी सपोर्ट गरिदिन चाहिँ उहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद।
हस्, thank you.